एउटा देश जब भर्खरै स्वतन्त्र हुन्छ, उसले आफ्ना नागरिकहरूका लागि असल आचरणलाई कसरी परिभाषित गर्ला? आज हामी यही प्रश्नको उत्तर खोज्न 1950को दशकको भारतको एउटा पुरानो पत्रिकाको पाना पल्टाउँदैछौँ, जसले त्यो समयको समाजलाई एउटा नयाँ बाटो देखाउने प्रयास गरेको थियो। यो हो अखण्ड ज्योतिको जनवरी 1952को अङ्क। यो केवल एउटा पत्रिका मात्र होइन, यो त 70 वर्ष पुरानो एउटा टाइम क्याप्सुल हो। यसको हरेक पानाले हामीलाई एउटा यस्तो युगको कथा भन्छ जब भारत आफ्नो नयाँ पहिचान बनाउँदै थियो। आउनुहोस्, यसभित्र डुबुल्की मारौँ र हेरौँ यसले के भन्छ। आजको हाम्रो यो यात्रामा हामी सुरुमा यो पत्रिकाको आवाज कहाँबाट आयो भनेर बुझ्नेछौँ। त्यसपछि यसको मूल दर्शन अर्थात् असल आचरणको शक्तिलाई केलाउनेछौँ अनि सामाजिक, सार्वजनिक र व्यक्तिगत जीवनका लागि यसले दिएका नियमहरू हेर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, अन्त्यमा हामी सोध्नेछौँ, के यी पाठहरू आज पनि काम लाग्छन्? ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। 1952को एउटा आवाज। आखिर के हो त यो अखण्ड ज्योति? अनि त्यो बेला जब भारत भर्खरै स्वतन्त्र भएको थियो, यसले के गर्न खोज्दै थियो? कल्पना गरौँ त, भारत भर्खरै स्वतन्त्र भएको छ, एउटा नयाँ देश बन्दैछ। यस्तो बेलामा अखण्ड ज्योति जस्ता पत्रिकाहरूले एउटा ठूलो जिम्मेवारी लिए। उनीहरूको लक्ष्य थियो पाठकहरूलाई एउटा नैतिक र सामाजिक बाटो देखाउने, ताकि नयाँ युगका लागि असल नागरिक तयार हुन्।
अब दोस्रो खण्डमा जाउँ, असल आचरणको शक्ति। यो पत्रिकाले दिएको हरेक सल्लाहको पछाडि एउटा मूल मन्त्र छ, एउटा यस्तो विचार जसले सबै कुरालाई धागोमा उनेर राख्छ।
र त्यो विचार हो सद्व्यवहार, अर्थात् राम्रो नैतिक व्यवहार। तर पत्रिकाले के भन्छ भने यो केवल बाहिर देखाउने शिष्टाचार मात्रै होइन नि, यो त एउटा सफल र असल जीवनको जग नै हो।
अनि यहाँ पत्रिकाले एउटा निकै ठूलो दावी गर्छ है। उनीहरू भन्छन्, सद्व्यवहार खुसी र सफलताको लागि अनिवार्य छ। मतलब यसबिना न त कुनै व्यक्तिले न त कुनै समाजले नै साँचो अर्थमा प्रगति गर्न सक्छ।
ल, तेस्रो खण्ड, हाम्रो सामाजिक संसार। अब यो सद्व्यवहारको ठूलो कुरा त भयो, तर यसलाई दैनिक जीवनमा लागू चाहिँ कसरी गर्ने? आउनुहोस्, सम्बन्धहरूका लागि दिएका केही नियमहरूमा नजर लगाउँ।
घरको चार दीवारभित्र होस् या बाहिर समुदायमा, पत्रिकाले हरेक सामाजिक अवस्थाका लागि नियमहरू दिएको छ। जस्तै ठूलाबडालाई कसरी सम्मान गर्ने अनि घरमा आएका पाहुनालाई त झन देवतासरह मान्नुपर्छ भन्ने जस्ता आदर्शहरू।
अब परिवारभित्रकै कुरा गरौँ न। पत्रिका भन्छ, ठूलाबडाको सम्मान गर्नुहोस् किनकि उनीहरू अनुभवका खानी हुन्। बालबालिकालाई प्रशंसाले हौसला दिनुहोस्, तर धेरै मायाले बिगार्न पनि हुँदैन। जीवनसाथीसँग मिठो बोल्नुहोस्, एक अर्काको सम्मान गर्नुहोस् अनि पाहुना त घरको लागि आशीर्वाद हुन्, उनीहरूको सत्कार गर्नु हाम्रो कर्तव्य हो। यी सबै कुराले एउटा कस्तो सुन्दर सामञ्जस्यपूर्ण परिवारको कल्पना गर्छ, होइन त?
ल, परिवारको कुरा भयो, अब घरबाट बाहिर निस्कौँ। चौथो खण्ड, सार्वजनिक जीवनका नियमहरू। सोच्नुहोस् त, त्यो बेला एउटा नयाँ देशको चरित्र बन्दै थियो, त्यसैले सार्वजनिक ठाउँमा कसरी व्यवहार गर्ने भन्ने कुरा झनै महत्त्वपूर्ण थियो।
यो हेर्नुहोस् त, यो त्यही पत्रिकाको मूल लेखको एक अंश हो। कति धेरै नियमहरू छन्, होइन? यसले नै देखाउँछ कि सार्वजनिक आचरणलाई कति गम्भीरताका साथ लिइन्थ्यो। अब यो सबै पढ्न त गाह्रो होला, त्यसैले हामीले यसबाट केही मुख्य बुँदाहरू निकालेका छौँ।
यी सबै नियमहरूको सार के हो त? एकदम सरल, व्यवस्था र सम्मान। चाहे लाइनमा बस्नु परोस्, ट्राफिकको नियम मान्नु परोस् वा सिनेमा हलमा होहल्ला नगर्ने कुरा होस्, यी सबैको पछाडि एउटै सोच छ, हामी आफ्नो समाज र वरपरको वातावरणप्रति जिम्मेवार छौँ।
ठिक छ, बहिरी व्यवहारको कुरा त भयो, तर पत्रिकाले भन्छ असली खेल त भित्र चलिरहेको हुन्छ। त्यसैले हाम्रो पाँचौं खण्ड हो भित्री लडाईँ जित्नु, किनभने असल आचरणको जग भनेकै हाम्रो भित्री चरित्र हो।
यहाँ पत्रिकाले एउटा एकदमै शक्तिशाली विचार अगाडि सार्छ। यो उद्धरण हेरौँ, आफूलाई ईश्वरको प्रतिनिधि सम्झनुहोस्, तब तपाईँ कसरी खराब व्यवहार गर्न सक्नुहुन्छ। सोच्नुहोस् त, कति गहिरो कुरा छ। यदि कसैले यस्तो सोच्यो भने उसलाई गलत काम गर्नबाट यही एउटा विचारले रोक्छ।
त्यसैले यहाँ लडाईँ छ रिस विरुद्ध आत्मनियन्त्रणको, ईर्ष्या विरुद्ध समानुभूतिको अनि अशिष्टता विरुद्ध नम्रताको। पत्रिकाले भन्छ, यी दुर्गुणहरूलाई जितेर सद्गुण अपनाउनु नै आफूलाई परिष्कृत गर्ने भित्री यात्रा हो।
त्यसो भए यसको निचोड के हो भने कुरा नियम मान्ने मात्रै होइन, कुरा हो भित्रबाटै परिवर्तन हुने, किनकि साँचो र दिगो परिवर्तन त चरित्रबाटै सुरु हुन्छ, होइन र?
अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। के यो ज्ञान कालातीत छ? हामीले 1950को दशकका नियमहरू त हेर्यौं, तर सबैभन्दा ठूलो प्रश्न अब आउँछ, के यी 70 वर्ष पुराना कुराहरू आजको जमानामा पनि काम लाग्छन्? यो चार्टलाई हेरौँ न। यसले देखाउँछ समय कति बदलिएको छ। 1950को दशकमा समुदाय, अनुशासन, सम्मान जस्ता कुराहरू महत्त्वपूर्ण थिए, तर आज हामी व्यक्तिवाद, स्वतन्त्रता र आफ्नो सत्यमा बढी विश्वास गर्छौं। मूल्य मान्यतामा आएको यो परिवर्तनले ती पुराना सल्लाहहरूलाई हेर्ने हाम्रो नजरिया पक्कै पनि बदलिदिन्छ।
मानिल्यौं केही नियमहरू आज अलि बढी नै कडा लाग्न सक्छन्, त्यो स्वाभाविक हो। तर यदि हामीले यसको बाहिरी पत्र हटाएर भित्रको सार हेऱ्यौं भने के पाउँछौं? समानुभूति, सम्मान, आत्मअनुशासन, यी यस्ता कुरा हुन् जो कहिल्यै पुराना हुँदैनन्। यिनीहरू त सार्वभौमिक छन्।
त्यसो भए अन्त्यमा प्रश्न यही हो, के यो 70 वर्ष पुरानो सल्लाह एउटा पुरानो जमानाको कुरा मात्रै हो, वा कतै यसमा यस्तो केही ज्ञान पो लुकेको छ कि जुन आजको यो व्यस्त जिन्दगीमा हामीले बिर्सिँदै गएका छौँ? यो प्रश्नको जवाफ हामी सबैले आफैभित्र खोज्नुपर्छ।